जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद। बङ्गाल हाम्रो ज्यान हो, ज्यान हो, ज्यान हो। बङ्गाल हाम्रो ज्यान हो, ज्यान हो, ज्यान हो। ज्यानमा गोर्खा बस्दैन, बस्दैन, बस्न चाहिँदैन। 5 डेसिमल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जय गोर्खा, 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 जय गोर्खा। बङ्गाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बङ्गाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बङ्गाल सरकार हाय हाय, हाय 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 हाय। बङ्गाल सरकार हाय हाय, हाय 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 हाय। इन्डियन गोर्खा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन गोर्खा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। श्रमिक वर्ग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक वर्ग जिन्दाबाद।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा आज मिरिकमा बिहान लगभग 11:30 बजीतिर एउटा उहाँहरूको भव्यताको साथ विभिन्न ठाउँबाट आएका मानिसहरूले भागीदारी लिएको थियो भने विशेष रूपमा आज 5 डेसिमलको कुरालाई लिएर नै आज यो चिया बगानलाई लिएर उहाँहरूले यस कुरालाई विरोध गर्दै उनीहरूले आजको यो सभा राखेर आफ्नो जमघट देखाएर सरकारलाई अर्थात् जति पनि बगानहरूमा कम्पनीहरूले यो चिया बगान श्रमिकहरूलाई जुन प्रकारको डेली वेजेस अनि सँगसँगै जुन जमिनको विषय छ 5 डेसिमललाई लिएर यसको उनीहरूले घोर विरोध गर्दै यो आज र्याली भइरहेको छ मिरिकबाट। र केही क्षणमा यो उहाँहरूको जमघट भएको यस विरोध जुलुस भएपछि मिरिक बजारमा यस विषयलाई लिएर उनीहरूले के के भन्छन् हामी तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। कालिम्पोङबाट सञ्जय गम्पू, सुन्दर प्रधान, दुर्गा शर्मा, अन्यान्य धेरै विशेष व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जो अजय एड्वर्ड्सको अध्यक्षतामा खोलिएको यो पार्टी, हाम्रो पार्टीदेखि अहिले अर्को पार्टी अजय एड्वर्डकै अध्यक्षतामा बनिएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो फर्स्ट हो। सुकुम्बासी पट्टा तोइराक भन्ने उहाँहरूले यो आवाज उठाइरहेको छ। उहिलेदेखि बसेका पिता पुर्खादेखिको जमिनमा 5 डेसिमल मात्र पाउने अनि यो कुरालाई विरोध गर्दै हामी जति बसेका छौँ, जति हाम्रो जमिन छ त्यति नै हामीलाई चाहिन्छ भन्ने उहाँहरूको माग छ। चिया बगानमा काम गर्ने दिदीबहिनीहरूको आवाज कोठेबारी फर्काइदिए भन्ने उहाँहरूको यो आफ्नो आवाज।